आदरणीय सम्पूर्ण साथीहरूमा कोरोना भाइरसको विषयमा मैले एउटा कविता लेखेर आफ्नो मनको भावनाहरू प्रस्तुत गर्न खोजिरहेको छु। यो कविताको शीर्षक छ खाँडीबाट श्रीमतीलाई चिठी। कस्तो छ खबर भनेर सोधिए घरभित्र छ भन्दिनु, खानाको प्रबन्ध के छ र भनिए मनभित्र छ भन्दिनु। पाएको निमेक छोडेर भागियो कोरोनाको डरले, आमाले पनि खेद्नुभयो म बबुरो फर्क्या थिइन रहरले। जन्मिए यही धरती बीच किन हो बाँच्न पाइन सुखमा, पराई सरह लखेट्ने अधिकार कसले दियो दुःखमा। घरमा सोधी हेऱ्यो बालबच्चा भोका छन् आफू समुद्र पारी, हे दैव कसरी बुझाउ मेरो मन बग्छ आँसु धरधरी। कहाँ गए होला एक माने सरकार सर्वहाराका नेता, साह्रै भ्रष्ट रहेछन् बुझिन बेला भोटको लागि आएका। राहत बाँड्न पनि गरिब होइन उसकै हुनु पर्ने रे, आफ्नै भोटर लिस्ट हेरेर अनि पो खबर खाबर गर्ने रे। जनता पनि कति लोभी र पापी हुन् खुने खानेले पनि, पाइन खान भनी लज्जा केही नमानी धोक्रो बोकेर जाने। ज्याला निमेकीलाई छाक टार्न नसके कोही गर्दैन मतलब, नआत्यौ प्यारी बचाउन आउँछन् त्रिलोकपति अब। नआत्यौ प्यारी बचाउन आउँछन् त्रिलोकपति अब। धन्यवाद। जय नेपाल।